बाँसुरी फिल्म चाहिँ हाम्रो दाइको एकदम लक्की ब्यानर होइन, कसरी उहाँसँग एसोसिएट हुनुभयो?
नयाँ निर्माता साथीहरू पनि सहभागी हुनुभएको छ, उहाँहरू सबैलाई हामीले सपोर्ट गरौँ।
हिजो अस्ति मात्रै छिमेकी देश भारतमा भएको घटनाहरूलाई लिएर हामीलाई त्यो चिजले पनि एकदम कस्तो पुरानो हाम्रै देशमा घटिरहेको घटनाहरूसँग ट्रमाटाइज गराइदिरहेको हुन्छ।
अफकोर्स हाम्रो बाँसुरी फिल्म्स रामबाबु दाई, धेरै धेरै धन्यवाद हामीसँग जोडिदिनु भएकोमा।
नमस्ते सबैलाई, उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, फिल्मकर्मी साथीहरू, कलाकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी देवी फिल्मको अब आज हजुरहरूले ट्रेलर हेरिहाल्नुभयो अनि बाँसुरी फिल्म्सको प्रतिनिधिको रूपमा म यहाँ आज उपस्थित भएको छु। देवी जस्तो सिनेमामा चाहिँ नि बाँसुरी फिल्म्स या म रामबाबु गुरुङ जोसुकै होस् सहभागी भएर अर्थात् सँगै काम, हामी चाहिँ निर्माणको चरणमा सँगै नभए पनि
छैन।
प्रदर्शनको समयमा आएर सँगै जोडिन पाएको छौँ।
क्यास हो।
यो के भन्छ यसलाई, यो मौकाका लागि होइन, शिल्पा बहिनी, सन्जोग अनि देवी टिम सबैलाई धेरै धेरै धन्यवाद छ।
भोलि आऊ। के को बिदा पहिले?
र यो सिनेमालाई मेरो शुभकामना, शुभेच्छा, आशीर्वाद के हुन्छ अब होइन, बढी से बढी दर्शकहरूले सिनेमा हेरोस्, राम्रो प्रतिक्रिया मिलोस्।
ल। कि त तपाईँ बोकेर ल्याउनु न बेलुका।
नयाँ निर्माता साथीहरू पनि सहभागी हुनुभएको छ, उहाँहरू सबैलाई हामीले सपोर्ट गरौँ। तपाईँहरूको साथ सहयोगको आवश्यकता छ होइन। र चाहिँ नि यो देवी चलचित्र सामाजिक न्यायका लागि एउटा अभियान जस्तो बनोस्, मेरो शुभकामना छ। धन्यवाद।
नमस्ते सबैजनालाई। आज सर्वप्रथम त यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो रिपोर्टर साथीभाइहरू, मेरो फ्रेन्ड्स, फ्यामिली, हाम्रो फिल्मबाट आइदिनु भएको सबैजनालाई पनि धेरै धेरै धन्यवाद। फर्स्टमा चाहिँ अफकोर्स हाम्रो बाँसुरी फिल्म्स रामबाबु दाई, धेरै धेरै धन्यवाद हामीसँग जोडिदिनु भएकोमा। आज हामी यो ट्रेलर रिलिजसम्म आइपुगेको छौँ फाइनली। अनि हामीलाई धेरै मिहिनेत लाग्यो फिल्म बनाउनुको लागि। एक त देवी महिला मा बेस्ट फिल्म नेपालमा भर्खर भर्खरै आइँदैछ र यो बनाउन एकदमै च्यालेन्जिङ हुँदो रहेछ। मैले त्यो सुटिङको टाइममा यो फिल्मको म पनि एज अ को प्रड्युसर हुनाको हुनाले धेरै च्यालेन्जेसहरू मैले भोगेँ र आज यहाँ आइपुगेर यो ट्रेलर रिलिजमा सबैजना देख्दाखेरि चाहिँ एउटा एचिभमेन्ट जस्तो फिल भइरहेछ मलाई। र आज ट्रेलर पनि हेर्नुभयो, I hope तपाईँहरूलाई अलिकति भए पनि यो ट्रेलर हेरेर हुन्छ नि के गर्नुपर्छ यो इस्युमा, यो महिला हिंसा रेप दिनका दिन बढिरहेको छ, सो यो इस्युमा हामीले के गर्नुपर्छ भन्ने नै हाम्रो यो फिल्मको मेन मोटिभ थियो र होपफुली यो मुभीबाट हामीले त्यो दर्शक माझ, हजुरहरूको माझ ल्याउन सक्छौँ होला। र फिल्म चाहिँ हाम्रो सेप्टेम्बर 6 भदौ 21 गते तिजको बेलामा रिलिज हुँदैछ र तिजमा हामी महिलाहरूको चाड हो र यो महिलाहरूको चाडमा हामी रमाइलो पनि गरौँ होइन, साथीभाइहरूसँग नाचौँ गाउँ, तर एट the same time हामी सबैजना मिलेर महिला हिंसामाथि केही बोलौँ, आफ्नो आवाज उठाउँ भन्न चाहन्छु। Thank you so much.
Thank you. सफलताको धेरै धेरै शुभकामना देवी शिल्पालाई। अब नाजिरका कुरा।
सबैजनालाई नमस्कार, आइदिनु भयो। अनि रामबाबु गुरुङ दाई, बाँसुरी फिल्म्स परिवार सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यो फिल्म निकै नै गाह्रो भइरहेको थियो बिचमा, अनि हामीलाई साथ सपोर्ट गरेर आज यहाँ हलसम्म आएर ट्रेलर रिलिज गर्नेसम्म बनाइदिइसक्नुभयो। अब मुभी आउँदैछ भदौको 21 गते सेप्टेम्बर 6मा। अनि त्यही इस्यु यत्तिकै गाह्रो छ होइन। अब त्यहाँ अघि बसेर कुरा गरिरहँदाखेरि हाम्रो पत्रकार साथीहरूले चाहिँ यो चिजले कस्तो गाह्रो गर्छ है भनेर भन्दै हुनुहुन्थ्यो। अनि तर पनि बोल्नु त पर्छ, हामी कलाकार भएको हिसाबले हामी अब त्यही चरित्रमा अब डिरेक्टरले लेखेको भिजनमा त्यसरी काम गरेर बोल्ने कोसिस गरेको छौँ। हामीलाई तपाईँहरू सबैजनाको साथको एकदम खाँचो छ, हामीलाई साथ दिनुहोला। अब यत्तिकै नै त्यही अब हामी अहिलेकै परिप्रेक्ष्यमा हेर्ने हो भने पनि कति धेरै शिल्पाजीले भन्नुभएको जस्तो एकदमै धेरै केसेसहरू छ होइन। हिजो अस्ति मात्रै छिमेकी देश भारतमा भएको घटनाहरूलाई लिएर हामीलाई त्यो चिजले पनि एकदम कस्तो पुरानो हाम्रै देशमा घटिरहेको घटनाहरूसँग ट्रमाटाइज गराइदिरहेको हुन्छ हामीलाई, कस्तो त्यो एन्जाइटी दिइरहेको हुन्छ। So I think like देवी मुभीले चाहिँ हामी सबैजनालाई त्यो भनौँ न आर्टको हिसाबले चाहिँ बोल्ने वातावरण बनाइदियोस् अनि सबैजनाले चाहिँ यो चिजमाथि चाहिँ एकदम दह्रो भएर चाहिँ केही केही भन्ने अवसर जुटाइदियोस्। अनि अघि दाइले दिनुभएको आशीर्वाद जस्तै एउटा नारा जस्तै भइदियोस् हाम्रो फिल्म, सबैजनाले हेरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
जस्तै हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ होइन, सम्जोग राई, उहाँ चाहिँ एउटा प्रोफेसनल फोटोग्राफर हुँदा हुँदै कसरी यो कसरी टर्न गर्नुभयो मुभीमा?
सरी, के अरे, मलाई खास पहिलादेखि नै फिल्म बनाउने चाहिँ एकदमै सोख थियो। म उता इटलीमा हुँदाखेरि पनि मैले कोर्सेसहरू लिँदा हुन्थेँ होइन। अनि मलाई चाहिँ बच्चादेखि नै म फिल्म एकदमै हेर्ने भएको भएर चाहिँ मलाई ठुलो भएपछि चाहिँ म एकदम एक न एक दिन चाहिँ एउटा फिल्म बनाउँछु भन्ने सोच थियो। अनि मलाई सबैजनाले, मैले यो स्क्रिप्ट लेख्दाखेरि पनि सबैजनाले मलाई भन्थ्यो कि लाइक अलिकति कमर्सियल मुभी बनाउन किन, के अरे यस्तो सिरियस इस्युमा मुभी बनाएको भनेर सबैजनाले मलाई एकदमै वार्न गर्नुहुन्थ्यो होइन। तर आर्ट फर्म भनेको नै हामीले के अरे नसकेको कुरा बोल्न सक्ने कुरा हो नि त। हामीले यस्तो सोसियल इस्युजहरूलाई अगाडि लिएर आउन सक्ने फर्म हो एउटा आर्ट फर्म भनेको होइन। अनि मेरो लागि फिल्म भनेको चाहिँ जहिले पनि लाइक त्यो कुराबाट एउटा सोसियल अवेरनेस आउँछ भने why not भनेर चाहिँ खासै त्यसरी जम्प गरेको हो। अनि मलाई यो फिल्म बनाउन हुन त एकदमै टाइम लाग्यो होइन। मैले कोभिड अगाडि सुरु गरेको फिल्म हाम्रो प्रोजेक्ट थियो। अनि धेरै सङ्घर्षहरू भयो, लाइक धेरै कुराहरू, एकदमै डिफिकल्टिजहरू हामीले झेलेर चाहिँ फाइनली यहाँसम्म पुगेको छौँ होइन।
तपाईँले 13 वर्षको इस्युबाट बालिका भनेर जुन घटना उठाउनु भएको छ नि, त्यो चाहिँ सुदूरपश्चिमकै घटना जुन घटिरहेकै घटनाबाट त्यहाँबाट उठाएको हो कि अरू नि कुनै कुराबाट उठाउनु भएको?
यो क्वेसन मैले धेरैबाट सुनिरहेको थिएँ होइन, बट then यो निर्मलाको मात्र केस होइन कि यो निर्मला जस्तो धेरैजना हाम्रो बालिकादेखि र हाम्रो महिलाको इस्यु हो। सबैजनाले निर्मलाको इस्यु भनेर निर्मलाको बारे फिल्म हो भनेर भनिराख्नु भएको थियो होइन, तर निर्मला जस्तो धेरै महिलाको बारे फिल्म हो लाइक।
तपाईँले फोटो पनि युज गर्नुभएको छ?
हजुर होइन, हामीले चाहिँ अब के अरे यो न्युज पेपर अब हामीले जहिले पनि न्युजमा सुनिरहेको हुनु नि त होइन। अब मैले यो फिल्म लेख्दाखेरि नै मेरो घरबाट के अरे जस्ट 10 मिनट्स माथि हरिसिद्धिमा, के अरे हरिसिद्धिबाटमा बस्छु म, गोदावरीमा त्यति बेला 13 वर्ष एउटा मेन्टली इल बच्चाको माइक्रोबस ड्राइभर्सहरूले किडन्याप गरेर एक हप्तासम्म उसलाई रेप गरेको थियो कि। सो यस्तो केसेसहरू लाइक समेटेर चाहिँ बनाएको, like it's not just like एकजनाको इस्यु
जस्तै अर्को क्वेसन होइन सर, यो बाँसुरी फिल्म चाहिँ हाम्रो दाइको एकदम लक्की ब्यानर होइन, कसरी उहाँसँग एसोसिएट हुनुभयो? अन्तिम चरणमै जस्तो कुरा गर्नुभएको थियो दाइले, त्यो एसोसिएट हुने कारण चाहिँ के हो?
होइन। त्यही जसरी जस्तो मैले भने हामी कोभिड अगाडि नै बनाएको फिल्म हो यो होइन। सो हामीले धेरै एकदमै गाह्रो भइरहेको थियो हामीलाई। म यो इन्डस्ट्रीबाट बिलङ गर्दिनँ, म भर्खर छिर्न लागेको इन्डस्ट्री भयो होइन। अनि मलाई कसरी जाने कसरी अगाडि बढाउने नै त्यो नै टुङ्गो नै भइरहेको थिएन क्या। त्यो टाइममा हामीले रामबाबु दाईसँग भेट्दाखेरि अनि रामबाबु दाईले नै सपोर्ट गरिदिनु भएको, त्यसरी चाहिँ हामी आबद्ध भएको खास गरी चाहिँ होइन। अनि उहाँ नभएको भए अहिले हामी यहाँसम्म पनि पुग्दैन थियौँ होला कि।